नमस्ते सबैलाई, स्वागत छ तपाईलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूका लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारणसहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा चाहिँ हामी म हरेक बिहान चिया पिउँछु भनेर कसरी भन्ने भनेर चाहिँ सिक्नेछौँ है। म हरेक बिहान चिया पिउँछु भनेर भन्नको लागि चाहिँ माइआसा ओच्या हो नोमिमास भनेर चाहिँ भन्नुपर्छ। माइआसा ओच्या हो नोमिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त भन्दा म हरेक बिहान चिया पिउँछु भनेर चाहिँ भनेको हो है। माइआसा ओच्या हो नोमिमास भनेको चाहिँ म हरेक बिहान चिया पिउँछु भनेर चाहिँ भनेको हो। अर्को छ म हरेक दिन जापानी भाषा सिक्छु भनेर चाहिँ भन्नु पर्यो। म हरेक दिन जापानी भाषा सिक्छु भनेर भन्नु पर्यो भने माइनिची होनगो बेन्क्योसिमास भनेर चाहिँ भन्नुपर्छ। माइनिची होनगो बेन्क्योसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त भन्दा म हरेक दिन जापानी भाषा सिक्छु भनेर चाहिँ भनेको हो है। म हरेक दिन जापानी भाषा सिक्छु भनेर चाहिँ भनेको हो। माइनिची निहोन्गो बेन्क्योसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म हरेक दिन जापानी भाषा सिक्छु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्। म हरेक दिन जापानी भाषा सिक्छु भन्नको लागि चाहिँ माइनिची होन्गो बेन्क्योसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म बसबाट स्कुल जान्छु भनेर भन्नु पर्यो। म बसबाट स्कुल जान्छु भनेर भन्नु पर्यो भने बासुदे गाक्कौ निकिमास भनेर चाहिँ भन्नुपर्छ। बासुदे गाक्कौ निकिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त भन्दा म बसबाट चाहिँ स्कुल जान्छु भनेर चाहिँ भनेको हो है। म बसबाट चाहिँ स्कुल जान्छु भनेर चाहिँ भनेको हो। बासुदे गाक्कौ नि इकिमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, बासुदे गाक्कौ नि इकिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म सुत्नुभन्दा पहिले सङ्गीत सुन्छु भनेर चाहिँ भन्नु पर्यो। म सुत्नुभन्दा पहिले सङ्गीत सुन्छु भनेर भन्नु पर्यो भने नेरु मायनी ओन्गाकु हो किकिमास भनेर चाहिँ भन्नुपर्छ। नेरु मायनी ओन्गाकु हो किकिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त भन्दा म सुत्नुभन्दा पहिले सङ्गीत सुन्छु भनेर चाहिँ भनेको हो। म सुत्नुभन्दा पहिले सङ्गीत सुन्छु भनेर चाहिँ भनेको हो। नेरु मायनी ओन्गाकु हो किकिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, नेरु मायनी ओन्गाकु हो किकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म बेलुका खाना पकाउँछु भनेर चाहिँ भन्नु पर्यो। म बेलुका खाना पकाउँछु भनेर भन्नु पर्यो भने युगातानी युसोकु हो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो है। युगातानी युसोकु हो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त म बेलुका खाना पकाउँछु भनेर चाहिँ भनेको हो है। म बेलुका चाहिँ खाना पकाउँछु भनेर चाहिँ भनेको हो। युगातानी युसोकु हो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, युगातानी युसोकु हो चुकुरिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म चाँडै उठ्छु भनेर चाहिँ भन्नु पर्यो। म चाँडै उठ्छु भनेर भन्नु पर्यो भने हायाकु ओकिमास भनेर चाहिँ भन्न सकिन्छ। हायाकु ओकिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त म चाँडै उठ्छु भनेर चाहिँ भनेको हो है। म चाँडै उठ्छु भनेर चाहिँ भनेको हो। हायाकु ओकिमास भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, म चाँडै उठ्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त हायाकु ओकिमास भनेर चाहिँ भन्नु पर्यो। हायाकु ओकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ आज के गर्ने भनेर चाहिँ भन्नु पर्यो। आज के गर्ने भनेर भन्नु पर्यो भने क्यौवा नानियोसिमासका भनेर चाहिँ भन्नुपर्छ। क्यौवा नानियोसिमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त भन्दा आज के गर्ने भनेर चाहिँ प्रश्न गरेको हो है। आज के गर्ने भनेर चाहिँ प्रश्न गरेको हो। क्यौवा नानियोसिमासका भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, आज के गर्ने भनेर प्रश्न गर्नको लागि चाहिँ क्यौवा नानियोसिमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के म झ्याल खोल्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के म झ्याल खोल्न सक्छु भनेर प्रश्न गर्नको लागि चाहिँ मादो आकेतेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। मादो आकेतेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त के म झ्याल खोल्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो है। के म झ्याल खोल्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। मादो आकेतेमो यी देशका भनेर चाहिँ भन्न सकियो है। मादो आकेतेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ अझै धेरै कुरा गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। अझ धेरै कुरा गर्नुहोस् भनेर भन्नु पर्यो भने मात्तोवा नासिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मात्तोवा नासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको के रहेछ त? अझ धेरै कुरा गर्नुहोस् भनेर चाहिँ भनेको हो है। अझ धेरै कुरा गर्नुहोस् भनेर चाहिँ भनेको हो। मात्तोवा नासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? मात्तोवा नासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के म सामान बोक्न मद्दत गरौँ भनेर चाहिँ भन्नु पर्यो है। के म सामान बोक्न मद्दत गरौँ भनेर भन्नु पर्यो भने निमोचु हो तेचुदाई मास्यौका भनेर चाहिँ भन्न सकिन्छ। निमोचु हो तेचुदाई मास्यौका भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? के म सामान बोक्न मद्दत गरौँ भनेर चाहिँ भनेको हो है। एकचोटि फेरि सुन्नुहोस्, के म सामान बोक्न मद्दत गरौँ भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? निमोचु हो तेचुदाई मास्यौका भनेर चाहिँ भन्न सकियो। अर्को छ खाना स्वादिलो छ भनेर चाहिँ भन्नु पर्यो। खाना स्वादिलो छ भनेर भन्नु पर्यो भने रेउरीगा ओइसी देश भनेर चाहिँ भन्न सकिन्छ। रेउरीगा ओइसी देश भनेर चाहिँ भन्न सकियो। रेउरीगा ओइसी देश भनेको चाहिँ के रहेछ त? खाना स्वादिलो छ भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? खाना स्वादिलो छ भनेर भन्नु पर्यो भने रेउरीगा ओइसी देश भनेर चाहिँ भन्नु पर्यो है। रेउरीगा ओइसी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म उत्साहित छु भनेर चाहिँ भन्नु पर्यो है। म उत्साहित छु भनेर भन्नु पर्यो भने वातासिवा वाकुवाकु सितैमास भनेर चाहिँ भन्नुपर्छ। वातासिवा वाकुवाकु सितैमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? म उत्साहित छु भनेर चाहिँ भनेको हो है। म उत्साहित छु भनेर चाहिँ भनेको हो। वातासिवा वाकुवाकु सितैमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, वातासिवा वाकुवाकु सितैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बाहिर चिसो छ भनेर चाहिँ भन्नु पर्यो। बाहिर चिसो छ भनेर भन्नु पर्यो भने सोतोवा सामुइदेश्यो भनेर चाहिँ भन्न सकिन्छ। सोतोवा सामुइदेश्यो भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? बाहिर चिसो छ भनेर चाहिँ भनेको हो है। बाहिर चिसो छ भनेर चाहिँ भनेको हो। सोतोवा सामुइदेश्यो भनेर चाहिँ भन्न सकियो है। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, बाहिर चिसो छ भनेर भन्नु पर्यो भने सोतोवा सामुइदेश्यो भनेर चाहिँ भन्न सकियो। अर्को छ अब अर्को स्थानमा कहाँ जाने भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अब अर्को स्थानमा कहाँ जाने भनेर चाहिँ भन्नु पर्यो भने चुगिवा दोकोए इकिमास्का भनेर चाहिँ भन्न सकिन्छ। चुगिवा दोकोए इकिमास्का भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? अब अर्को स्थान कहाँ जाने भनेर चाहिँ प्रश्न गरेको हो है। अब अर्को स्थान कहाँ जाने भनेर प्रश्न गर्नु पर्यो भने कसरी भन्ने रहेछ त? चुगिवा दोकोए इकिमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो है, भन्नु पर्यो। चुगिवा दोकोए इकिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ उठ्ने समय भइसक्यो भनेर चाहिँ भन्नु पर्यो। उठ्ने समय भइसक्यो भनेर भन्नु पर्यो भने ओकिरु जिकान्दायो भनेर चाहिँ भन्न सकिन्छ। ओकिरु जिकान्दायो भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? उठ्ने समय भइसक्यो भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? उठ्ने समय भइसक्यो भनेर भन्नु पर्यो भने ओकिरु जिकान्दायो भनेर चाहिँ भन्न सकियो। अर्को छ हात धौँ भनेर चाहिँ भन्नु पर्यो है। हात धौँ भनेर भन्नु पर्यो भने त्यो आराइमास्यो भनेर चाहिँ भन्न सकियो। त्यो आराइमास्यो भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? हात धौँ भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? हात धौँ भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? त्यो आराइमास्यो भनेर चाहिँ भन्नु पर्यो। त्यो आराइमास्यो भनेर चाहिँ भन्नु पर्यो। अर्को छ खाना खाने समय हो भनेर चाहिँ भन्नु पर्यो है। खाना खाने समय हो भनेर भन्नु पर्यो भने गोहान्नो जिकान देश्यो भनेर चाहिँ भन्न सकिन्छ। गोहान्नो जिकान देश्यो भनेर चाहिँ भन्न सकियो है। बुझ्नु भएको छ? यो भनेको के रहेछ त? खाना खाने समय हो भनेर चाहिँ भनेको हो। खाना खाने समय हो भनेर चाहिँ भनेको हो। गोहान्नो जिकान देश्यो भनेर चाहिँ भन्न सकियो। गोहान्नो जिकान देश्यो भनेर चाहिँ भन्न सकियो। अर्को छ म लुगा फेर्दैछु भनेर चाहिँ भन्नु पर्यो। म लुगा फेर्दैछु भनेर भन्नु पर्यो भने फुकु हो किगाइमास भनेर चाहिँ भन्न सकिन्छ। फुकु हो किगाइमास भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? म लुगा फेर्दैछु भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? म लुगा फेर्दैछु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ? फुकु हो किगाइमास भनेर चाहिँ भन्नु पर्यो। फुकु हो किगाइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म लुगा धुँदैछु भनेर चाहिँ भन्नु पर्यो। म लुगा धुँदैछु भनेर भन्नु पर्यो भने सेन्ताको सिमास भनेर चाहिँ भन्न सकिन्छ। सेन्ताको सिमास भनेर चाहिँ भन्न सकियो। सेन्ताको सिमास भनेको के रहेछ त? म लुगा धुँदैछु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? म लुगा धुँदैछु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ? सेन्ताको सिमास भनेर चाहिँ भन्नु पर्यो है। सेन्ताको सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म नुहाउने पानी तताउँदैछु भनेर चाहिँ भन्नु पर्यो। म नुहाउने पानी तताउँदैछु भनेर भन्नु पर्यो भने ओफुरो वाकासिमास भनेर चाहिँ भन्नुपर्छ। ओफुरो वाकासिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? म नुहाउने पानी तताउँदैछु भनेर चाहिँ भनेको हो है। म नुहाउने पानी तताउँदैछु भनेर चाहिँ भनेको हो। ओफुरो वाकासिमास भनेर चाहिँ भन्न सकिन्छ।
बुझ्नु भएको छ? ओफुरो वाकासिमास भनेर चाहिँ भन्न सकिन्छ। म नुहाउने पानी तताउँदैछु भनेर चाहिँ भनेको हो है। ओफुरो वाकासिमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ म सफा गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। म सफा गर्दैछु भनेर भन्नु पर्यो भने सौजियो सिमास भनेर चाहिँ भन्न सकिन्छ। सौजियो सिमास भनेर चाहिँ भन्न सकियो। बुझ्नु भएको छ? सौजियो सिमास भनेको के रहेछ त? म सफा गर्दैछु भनेर चाहिँ भनेको हो है। म सफा गर्दैछु भनेर चाहिँ भनेको हो। सौजियो सिमास भनेर चाहिँ भन्न सकियो। सौजियो सिमास भनेर चाहिँ भन्न सकियो। अर्को छ म नुहाउँदैछु भनेर चाहिँ भन्नु पर्यो है। म नुहाउँदैछु भनेर भन्नु पर्यो भने ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्न सकिन्छ। ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? म नुहाउँदैछु भनेर चाहिँ भनेको हो है। म नुहाउँदैछु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? ओफुरोनी हाइरिमास भनेको चाहिँ के रहेछ त? म नुहाउँदैछु भनेर चाहिँ भनेको हो है। ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया प्रयास गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया प्रयास गर्नुहोस् भनेर भन्नु पर्यो भने गानबात्य कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। गानबात्य कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? कृपया प्रयास गर्नुहोस् भनेर चाहिँ भनेको हो है। कृपया प्रयास गर्नुहोस् भनेर चाहिँ भनेको हो। गानबात्य कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, कृपया प्रयास गर्नुहोस् भनेर भन्नु पर्यो भने गानबात्य कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ ध्यान दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। ध्यान दिनुहोस् भनेर भन्नु पर्यो भने क्यो चुकेते भनेर चाहिँ भन्न सकिन्छ। क्यो चुकेते भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? ध्यान दिनुहोस् भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? ध्यान दिनुहोस् भनेर चाहिँ भनेको हो। क्यो चुकेते भनेर चाहिँ भन्न सकिन्छ है। क्यो चुकेते भनेको के रहेछ त? ध्यान दिनुहोस् भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? क्यो चुकेते भनेको के रहेछ त? ध्यान दिनुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ यसको अर्थ के हो भनेर चाहिँ सोध्नु पर्यो। यसको अर्थ के हो भनेर प्रश्न गर्नु पर्यो भने दो यु इमी देशका भनेर चाहिँ भन्न सकिन्छ। दो यु इमी देशका भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? यसको अर्थ के हो भनेर चाहिँ प्रश्न गरेको हो है। यसको अर्थ चाहिँ के हो भनेर चाहिँ प्रश्न गरेको हो। दो यु इमी देशका भनेर चाहिँ भन्न सकियो है। दो यु इमी देशका भनेर चाहिँ भन्न सकियो। अर्को छ मेरो स्वास्थ्य ठिक छैन भनेर चाहिँ भन्नु पर्यो। मेरो स्वास्थ्य ठिक छैन भनेर भन्नु पर्यो भने किबुन गावारुई देश भनेर चाहिँ भन्न सकिन्छ। किबुन गावारुई देश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? मेरो स्वास्थ्य ठिक छैन भनेर चाहिँ भनेको हो है। किबुन गावारुई देश भनेर चाहिँ भन्न सकियो। बुझ्नु भएको छ? मेरो स्वास्थ्य ठिक छैन भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? किबुन गावारुई देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ आज मौसम राम्रो छ होइन त भनेर चाहिँ सोध्नु पर्यो है। कन्फर्म गर्नु पर्यो। आज मौसम राम्रो छ होइन त भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने चाहिँ क्युवा यी तेन्की देशने भनेर चाहिँ भन्न सकिन्छ। क्युवा यी तेन्की देशने भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? आज मौसम राम्रो छ होइन त भनेर चाहिँ सोधेको हो है। आज मौसम राम्रो छ होइन त भनेर चाहिँ सोधेको हो। क्युवा यी तेन्की देशने भनेर चाहिँ भन्न सकियो। क्युवा यी तेन्की देशने भनेर चाहिँ भन्न सकियो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।